भारतसँग सम्बन्ध नबिगारिकन त्यसका लागि गहिरो अध्ययन, उच्च नैतिकता र फराकिलो अनुभव चाहिने थियो। त्यस्तो अपेक्षा अहिलेको नेतृत्वबाट छैन।
यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई।
यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो, त्यसबारे हामीले निर्क्योल गर्नुपर्नेछ।
पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा।
कहिले एनआरएन नागरिकता भन्छ तर भिसा लिएर आऊ भन्छ। यस्तो सानो चित्त गरेर कसरी नेपालप्रतिको आत्मीयतालाई कायम राखिराख्ने?
दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्।
दलीय भागभण्डाको विषय बनाएर गभर्नर नियुक्ति भएको छैन।
सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, पछिल्लो 18औं सार्क शिखर सम्मेलन यही काठमाडौँमा भएको थियो, 10 वर्ष नागिसक्यो। त्यति बेला छलफल हुँदा कुन थिम राख्ने भन्दा मैले नै प्रस्ताव गर्ने सौभाग्य पाएको थिएँ, stronger integration for greater prosperity. पछि तत्कालीन परराष्ट्र सचिव र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यसलाई अझ सुधार्नुभयो, deeper integration for peace and prosperity. शान्ति र समृद्धिका लागि गहिरो अन्तर्सम्बन्धको त्यो दक्षिण एसियाली सपना आज कोमामा छ। अब कोमामै राख्ने हो कि यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो, त्यसबारे हामीले निर्क्योल गर्नुपर्नेछ। तनहुँमा जन्मनुभएका सरदार यदुनाथ खनालले नेपाल चीन सिमानामा रहेका 18वटा भारतीय सैनिक चेकपोस्टलाई वार्ताबाट नै हटाउन सफल हुनुभएको थियो, भारतसँग सम्बन्ध नबिगारिकन। त्यसका लागि गहिरो अध्ययन, उच्च नैतिकता र फराकिलो अनुभव चाहिने थियो। त्यस्तो अपेक्षा अहिलेको नेतृत्वबाट छैन। एउटा श्वेतपत्र आओस् भन्ने अपेक्षा पनि छैन, माग भने चाहिँ म गर्न चाहन्छु। धन्यवाद।
हरि ढकाल।
सम्माननीय सभामुख महोदय, महिनौ दिन बितिसक्दा पनि यो सरकारले गभर्नर नियुक्ति गर्न सकेको छैन। मौद्रिक नीतिको कार्यान्वयन गर्ने निकाय, त्रैमासिक रूपमा मौद्रिक नीतिको समीक्षा गर्ने निकाय, वित्त बजार र मुद्रा बजारलाई नियमन गर्ने सर्वोच्च निकाय, त्यो निकायमाथि राजनीतिक रूपमा भद्दा राजनीतिक लालसा देखाइएको छ। दलीय भागभण्डाको विषय छताछुल्ल बनाइएको छ। वर्तमान अवस्थाको जटिल परिस्थितिको अर्थतन्त्र, त्यो अर्थतन्त्रलाई चलायमान बनाउन पक्कै पनि राष्ट्र ब्याङ्कको नेतृत्वको भूमिका हरेक एक एक दिन महत्त्व छ। ग्रे लिस्टमा फसेको देश त्यो ग्रे लिस्टबाट बाहिर निकाल्नलाई पनि राष्ट्र ब्याङ्कको नेतृत्वको एक एक दिनको भूमिका महत्त्वपूर्ण छ। यस्तो जटिल परिस्थितिमा, यस्तो अवस्थामा पनि दलीय भागभण्डाको विषय बनाएर गभर्नर नियुक्ति भएको छैन। म सम्माननीय सभामुखज्यूले सरकारलाई गभर्नर नियुक्ति तत्काल गर्नको लागि रुलिङ होस् भन्ने चाहन्छु। धन्यवाद।
केही माननीयहरूले भन्नुभएछ उसको दिलको तराजु कता ढल्किया छ खोज्नु भनेर। अब त थाहा भयो होला, मेरो दिलको तराजु सरकारको नीति कार्यक्रमतर्फै ढल्केको छ। उहाँहरूले अर्को तराजु खोज्नु भए हुन्छ। मैले त्यो एउटा चिज भन्न पर्ने छ। यो सबैलाई थाहा छ, हामी दलीय व्यवस्थामा छौँ र हामी बाध्यताहरूमा छौँ, निश्चित बाध्यताहरूमा छौँ र हाम्रा अभ्यासहरू पनि छन्। नयाँ जोगी जस्तो एकदम म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थेँ भन्ने कुरा सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदाखेरि तेस्रो आँखा खोल्दैन, सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ। अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्। त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो। ल, यो सरकारमा नभएको चाहिँ कुन चाहिँ पार्टी छ? यो संसदमा जो उपस्थित हुनुहुन्छ कुन पार्टी छ? पार्टी त सबै छन्। आफ्नो पालामा के के चमत्कार गर्नुभयो, यहाँ त्यसका केही निरन्तरता पनि छन्। सबै कुरा खारेजी गरेका छ र केही कुरा नयाँ लान खोज्या देखिन्छ चुनौतीसहित। म त्यतातिर एकछिनमा जान पनि चाहन्छु। अब यहाँ त तिनवटा धार छ, स्पष्ट छ। एउटा प्रतिपक्ष छ, एउटा सत्ता पक्ष छ, एउटा यो व्यवस्थाकै विपक्षमा उभिएर हिँडेको शक्ति पनि जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ, उहाँहरू हिँड्नु भएको छ।
हामी त्यसलाई सम्मान गर्छौँ। र मलाई के लाग्छ भने 100% पर्फेक्ट भन्ने संसारमा कोही हुँदैन, केही पनि हुँदैन। हरेक चिज समयले सुधार्न माग गर्छ र त्यसलाई राज्यका सीमा, क्षमता, समयको आवश्यकता र स्रोतहरूले निर्धारण गर्छ। कसरी हेर्ने? एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा गर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। अब यो केही केही कुराहरू चाहिँ आएका छन्। यसमा एउटा गजब पक्ष के आएको छ भने नि, यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ। त्यो नराम्रो के भयो? त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ। अब यहाँनेरि यसलाई चाहिँ सरकारले एउटा राम्रै टाउकैमा बरफ जमाइदिएको छ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ। दुई तिहाई लिएर आएरै ल्याउन पाइन्छ भनेपछि सडक तताएर आफ्ना लागेको कुरा भनेर त पाउने नै भयो। त्यो चाहिँ धन्यवाद पनि भन्छु म सरकारलाई, यो काम नगरौँ के, यतातिर जाने होइन, बरु आफ्नै पार्टी बलियो बनाउनु न, मेरो सुझाव छ क्या। पहिला यहीँ भन्नुभएको थियो त, म पनि नाम लिएर भन्न पाइने रहेछ सभामुख महोदय, मैले कर्णालीको विषयमा 200-400 करोड पैसा हालिदिनु साह्रै दुःख रहेछ, राज्यले अलिकति हेपेको जस्तो लाग्यो भनेको थिएँ। यहाँ बुझ न सुझ एकजना नयाँ उम्रिया छन् नि साथीहरू केही समाजकै, मैले के लेखेँ पनि हेर्नु छैन, यहाँ आएर नाम किटेर कर्णाली किन जालास् रे, कर्णाली मेरो पनि देश हो, त्यो पुरानो 2200 2400 भित्रको होइन क्या, यो सिङ्गो नेपाल हो। यहाँ देशैको बारेमा सरकारले सोचेको होला नि, कर्णाली पनि सोचेको होला, लुम्बिनी पनि सोचेको होला, पूर्व पश्चिम हाम्रो देशको जुन टेरिटोरी छ जहाँ जहाँ नागरिक बस्छन् त्यो कुरा सोचेको होला, त्यसरी नै एउटा हुन्छ। अब तपाईँहरू पनि नआत्तिनुहोस्, जसलाई राजा चाहिएको छ त्यो हाम्रो परराष्ट्र नीतिमा बडा राम्ररी आएको छ त, त्यहाँ नेपालले भनेकै छ त, हाम्रो कसैसित पनि शत्रुता नगर्ने विदेश नीति छ भनेको छ। अब पृथ्वी पथ भने त्यही होइन त, भइदिइसक्यो, नीति कार्यक्रममा आएछ, समर्थन गर्नु है, विरोध गर्नुपर्ने खाँचो देखाएको छैन, त्यो आयो। अब मलाई लाग्छ के भने अब एक वर्षको कार्यक्रमभित्रै संविधान संशोधन गर्ने कार्यक्रमकै रूपमा आएको कुरालाई अलिकति चुनौतीसहित यो आयो, तर यो एउटा प्रतिबद्धता आयो, सरकारको एउटा दृढता आयो, जसलाई चाहिँ म दृढ नै समर्थन गर्छु, फर्केर पछाडि गइँदैन। अब जेनजीको पनि कुरा आएछ, 1997 पछि जन्मेको पुस्ताको कुरो आएको छ। यो अबको युगको निर्णायक तागत हो। यो कुरालाई स्वीकार नि त, बुढा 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 भन्नुहुन्थ्यो, बुढाहरूले नाति पुस्ता सम्झिया छन् है, खुसी हुनुहोस्। अब कार्यक्रम कस्तो ल्याउँछन्, के के आउँछ, त्यो त नीति कार्यक्रम न बलियो आएको छ, बजेटले त्यसलाई कसरी सम्बोधन गर्छ हेरौँला।
अब मन्त्री हुने साथीहरूले सित चाहिँ दुखेसो नि छ सभामुख महोदय। त्यो के छ भने उहाँहरू अन्तिमपल्टलाई मन्त्री भएको हो कि फर्केर आएपछि सांसदकै लहरमा बस्नुहुन्छ, त्यो चाहिँ मेरो प्रश्न छ। त्यो सत्तापक्ष भए पनि त्यति चाहिँ म गुनासो राख्न सक्छु, पाउँछु। त्यो बजेट नीति कार्यक्रममा चाहिँ देशलाई सोचेर गर्नुहोस् है, क्षेत्र केन्द्रित नगर्नुहोस्, त्यो एउटा भन्नुपर्ने कुरा छ। अब कतिको दैलो भेटै हुँदैन, फोन गर्दा फोन उठ्दैन, जाँदा मान्छे हुँदैन, कहाँ खोज्न जाने? टुकी बालेर खोज्न जानुपर्ने जस्तो स्थिति चाहिँ नबनाउनुहोस्, त्यो एक्लै एक्लै बनाए हुँदैन। अब विद्यालयमा शिक्षाको सुधारको कुरा छ, यसका धेरै चुनौती पनि छन्। एउटा राम्रो कुरो के आछ भने आवासीय विद्यालयतर्फ जाने भन्ने छ, अहिले हिमाली जिल्लामा भन्ने छ, तर हिमाली जिल्लामा मात्रै गएर हुँदैन। सार्वजनिक शिक्षा सुधार्नको निम्ति आवासीय विद्यालयहरू स्थानीय पालिकालाई सबै अधिकार दिएपछि त्यो मर्जिङको प्रोसेसबाट त्यहाँ जाने कुरा गर्नुपर्छ। यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि मैले अलिकति भन्नै पर्यो, त्यो चाहिँ राम्रो कुरा हो। राम्रोलाई त राम्रो भनौँ न। यसमा प्रणाली सुधार्ने कुरा छ, औद्योगिकरणको पाइला चाल्ने कुरा पनि छ। अब साथीहरूको विरोध चाहिँ म बुझ्दिनँ केही केही सत्ता पक्षको। भूमि बैङ्कको कुरा छ, तर हामी कहाँ अंशबन्डाको नीति चाहिँ कायमै छ। कानुन चाहिँ फेर्नुपर्छ है, नभए यो कुरामा कुरामा मात्रै रहन्छ। अब सुझाव भनौँ कि सरकारले सोचोस् भनौँ, सरकारले सोच्दा राम्रो हुन्छ। यो धेरैपल्ट भए पनि यो एउटा कुरो गहिरोसित सोच्नु, नयाँ कानुनको प्रबन्ध गर्नु, त्यो गर्दाखेरि लाभै लिन्छ नेपालले। औद्योगिक कृषिको औद्योगिकरणमा अरू क्षेत्रमा जान पनि हुन्छ, सजिलै हुन्छ। सहकारी क्षेत्रको पनि कुरा छ, त्यसमा सुधार्ने भन्ने छ, 20 घन्टा काम गर्न दिने भनेको छ। यसलाई प्राइभेट सेक्टरसित पनि जोड्नु पर्यो, सरकारसित पनि जोड्नु पर्यो। कामको सन्दर्भमा सरकारले के भनेको छ भने संस्कृति फेर्ने भनेको छ। राजनीतिक दलले पनि काम गर्ने संस्कृति र सहकार्य गर्ने संस्कृति फेर्नुपर्ने जरुरत देखिन्छ। हामी धेरै अप्ठ्यारोमा पर्दै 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 गएको जस्तो लाग्छ। ग्लोबल पोलिटिक्सले पनि त्यही सिनारियो देखाउँदै रहेको छ। त्यस हिसाबले अब विरोध गरेर नि के हुन्छ र? अब विरोध गर्ने साथीहरूले ऊर्जा उत्पादनमा पनि एउटा चुनौतीसहित प्रतिबद्धता छ सभामुख महोदय। राम्ररी ऊर्जा उत्पादन गर्ने, खपत पुर्याउने, सके निकासी गर्ने भन्ने आएको छ, तर वन कानुन घातक छ। यो हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जहरूका कुरा पनि घातक छन्। ती कुराहरूले गर्दाखेरि स्वदेशी लगानीकर्ताहरूलाई निरुत्साहित पनि गरेको छ। ठुला ठुला योजनामा त नेपालको पुँजी पुग्दैन होला, सरकार एक्लै गर्न सक्दैन, प्राइभेट सेक्टर अगाडि जानुपर्छ। त्यस हिसाबले त्यो पनि राम्रो कुरा आएको छ, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने राम्रै हुन्छ। दूरसञ्चार क्षेत्रमा मेरो एउटा सामान्य छ, त्यसमा कुरा आएको छ, यो डिजिटल नेपाल फ्रेमवर्कको पनि कुरा आएको छ। एकैछिन सक्न लागि सभामुख महोदय, अब त्यसमा चाहिँ नेपाल टेलिकम नै काफी हुन्छ। भ्यालु एडेड सर्भिसमा जानुहोस्, 200 अर्ब रुपियाँ नेपाल टेलिकमले नै रेभिन्यू दिन्छ, त्यस हिसाबले पनि जान सकिन्छ। र मैले अब यसमा सबैमा एक एक जाँदा 155मा 8-10 मिनटमा के बन्ने, धेरै भने पनि कुरा उयो भोट हाल्ने हो, सबैले भोट हाल्दा राम्रो हुन्छ, किनभनेदेखि विरोध गरेर यो फेल हुनेवाला छैन। एउटा संस्कार र संस्कृतिमा व्यवस्थापनमा जाँदाखेरि राम्रै हुन्छ। समय उपलब्ध भयो, पहेँलो बत्ती पनि आयो, त्यसो भइसकेपछि समर्थन गरेर सबैले साथ दिउँ, मेरो दृढ समर्थन छ। धन्यवाद।